नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेस–एमालेबीच भएको सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया छिटो सुरु गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघको दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै खड्काले संविधान संशोधनको काम अघि बढाउन ढिला भएको भन्दै दुई दल बीच भएको सहमति अनुसार यसलाई छिटो अघि बढाउनु पर्ने बताएका हुन्। सहमतिको आधारमा कांग्रेस र एमालेको बीचमा कार्यदल बनाएर संशोधनको आधार तयार बनाउनु पर्ने उनले बताए। त्यसैका आधारमा अन्य दलहरूसँग छलफल गरेर सुझावका आधारमा संविधानलाई सुदृढ बनाउनु पर्नेमा उनले जोड दिए। उनले संविधानमा भएको अधिकारलाई घटाउने गरी नभई बढाउने गरी संशोधनको बहस हुनुपर्ने बताए। खड्काले सरकारले आफ्नो कमी कमजोरी सच्याउँदै अघि बढ्नुपर्ने भन्दै दुई दलबीच भएको सहमति दायाँ बायाँ हुन नहुने स्पष्ट पारे।
संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा कांग्रेस र एमालेको बीचमा एउटा समझदारी भएको छ। त्यो काम हामीले ढिलो भएको छ। म कार्य संयन्त्रमा छु, पार्टीको तर्फबाट श्रद्धेय सभापतिले पठाउनु भएको छ, त्यहाँ हाम्रो ढिला सुस्ती भएको छ। यो स्वीकार्दा केही अप्ठ्यारो मान्नुपर्ने छैन। मैले ढिला अलि भएको छ, तर चाँडै नै त्यो भएको सहमतिको आधारमा पहिला कांग्रेस र एमालेको बीचमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले आन्तरिक रूपमा दुई दलको बीचमा छलफल गरेर एउटा आधार तयार गर्ने, त्यो आधारको जगमा प्रमुख प्रतिपक्ष नेकपा माओवादीसँग संवाद गर्ने, संसदमा रहेका अरू दलहरूसँग संवाद गर्ने, त्यो सँगसँगै त्यसपछि एउटा संसदसँगै जोडिएर त्यसको जगमा एउटा अर्को औपचारिक संविधान संशोधनको प्रक्रियामा जानको लागि संसद मार्फतै कुनै संरचना निर्माणको आवश्यकता छलफलबाट महसुस भयो भने त्यो बाटोबाट गएर अनि सहमति भएका छलफलबाट नागरिक समाज, पत्रकार जगत, सिङ्गो नेपाली जनता सबैलाई जोड्दै सुझाव र एउटा छलफलको आधारमा जे जे कुरा संशोधन गर्दा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था अझ सुदृढ हुन्छ, यो परिणाममुखी हुन्छ, जनतालाई सेवा दिनुको लागि अझ प्रभावकारी के के गर्दा हुन्छ, के के गर्दाखेरि के के गुनासाहरू छन्, कहाँ कहाँ सङ्ख्या घटाउने कि निर्वाचन प्रणालीको विषयमा छलफलको विषय पनि आएको छ। तर एउटा कुरा यो गर्दाखेरि नेपाली कांग्रेसको तर्फबाट भन्न चाहन्छु, अहिलेको संविधानमा भएको समावेशिता, समानुपातिक प्रतिनिधित्व, विभिन्न जनसङ्ख्याको आधारमा गरिएको प्रतिनिधित्वको जुनसुकै संशोधनको प्रक्रिया जाँदा पनि अहिले प्राप्त गरेका नागरिकले प्राप्त गरेका अधिकार, समावेशी समानुपातिक आधारमा भएको प्रतिनिधित्वको व्यवस्थालाई घटाउने गरी होइन, बढाउने गरी, चाहे निर्वाचन प्रणालीमा बहस होस्, चाहे प्रतिनिधित्वको बहस होस्, चाहे स्थानीय तहको बहस होस्, चाहे प्रदेशको, चाहे सङ्घको आकारको बहस होस्, तर त्यो व्यवस्थालाई बढोत्तरी गर्ने गरी, घट्न नदिने गरी, अझ नेपाली जनतालाई अधिकार सम्पन्न गराउने गरी, अझ बढी प्रभावकारी तरिकाले यसलाई अगाडि बढाउनुको लागि, चुस्त दुरुस्त बनाउनुको लागि लगायतका विषयहरूलाई ध्यानमा राखेर, केन्द्रमा राखेर नेपाली कांग्रेस संविधान निर्माण गर्दा पनि यसको अगुवाई गर्ने ऐतिहासिक अवसर पायो। यो संविधान संशोधनको नेतृत्व पनि वर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेसले नेकपा एमाले सबै दलहरूसँग संवाद छलफल गर्दै वर्तमान सरकारको निर्माणको बेलामा गरेको वचनबद्धता अनुसार त्यो प्रक्रियालाई हामी अगाडि बढाउने गरी पार्टीमा पनि हामी छलफल सुरु गर्दैछौँ। सरकारका कमी कमजोरी सच्याउनु छ, काम गर्ने कुरामा कहीँ तलमाथि भएको छ त्यो शैलीलाई बदल्नु छ, तर कांग्रेस र एमालेको बिचमा भएको सहमतिको आधारमा हामी जहाँ जानको लागि, जे उद्देश्य प्राप्ति गर्नको लागि सहमति गरेका छौँ त्यसमा दायाँ बायाँ हुँदैन। दायाँ बायाँ हुँदैनको मतलब के हो भने हामीले राम्रा पक्षलाई अझ सबल गरेर लिएर जाने, सरकार संचालनमा कहीँ कमजोरी छन् त्यसलाई सच्याउने, सुधार्ने। अघि यहाँ प्रसङ्ग पनि आयो, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि नेपाली कांग्रेसले हामीले संयन्त्र पनि भनेका छौँ, सभापतिले भन्नुभएको छ, हामीले भनेका छौँ। हामीले आम नागरिकको, आम मतदाताको मानसिकतालाई बुझेर, भावनालाई बुझेर देखेका विभिन्न असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी हाम्रा अभिव्यक्ति मार्फत, हाम्रा निर्णय मार्फत, हाम्रा काम गर्ने तरिका मार्फत, हाम्रा काम गर्ने शैली मार्फत, चाहे हामी मान्यका हौँ, चाहे पार्टीका नेताका हौँ, माननीय सबै तहका सरकार प्रमुखमा रहेका साथीहरू हुन्, मन्त्रीजीहरू हौँ, हामी सबै मान्यहरू हौँ, हामीले हाम्रा बोलीबाट, हाम्रा वचनबाट, हाम्रा कामबाट, हाम्रा कर्मबाट जनतामा भएको विविध कारणले उत्पन्न भएको असन्तुष्टिलाई बढाउने होइन, त्यो असन्तुष्टिलाई घटाउँदै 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 एउटा नयाँ विश्वास, एउटा नयाँ भरोसा, अब यिनीहरूसँग हाम्रो भएको गुनासो मेटिन थाल्यो, अब यिनीहरूले आफूलाई सुधारको बाटोमा लिएर गए, अब नयाँ तरिकाले काम गर्न थाले, अब हामीले राखेका गुनासाहरू सुने भनेर स्थानीय सरकारसँग भएको गुनासोबाट असन्तुष्टिबाट सन्तुष्टिमा परिणत गराउने, प्रदेशको सरकारसँग प्रदेशको संसदसँग भएका गुनासा र असन्तुष्टिहरूलाई सन्तुष्टिमा परिणत गर्ने, सङ्घको सरकारसँग भएका गुनासा त्रुटिहरू सङ्घका संसदसँग सांसदहरूसँग भएका गुनासा त्रुटिहरूलाई संशोधन गर्दै सुधार्दै हामीले मम भन्दै हामीले सामूहिकताको भावनाबाट हामी भन्दै त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने बाटोमा हामी जानु।
उनले आम नागरिकको भावनालाई बुझेर असन्तुष्टिहरूलाई अभिव्यक्ति तथा निर्णयका मार्फत सम्बोधन गर्नुपर्ने समेत बताएका थिए।